मैले तिमीहरूलाई सबैजनालाई हेर है त, भेक्टरको बेसिक कुरा लगभग सबै पढाएँ, ठिक छ? जसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट्स रिगार्डिङ भेक्टरमा मैले 8-10 वटा पोइन्ट पढाएँ तिमीहरूलाई र त्यो भनेको एकदम इम्पोर्टेन्टवाला पोइन्ट हो, त्यो तिमीलाई आउनै पर्छ के है त। ल, जस्तै मैले तिमीलाई 2 नम्बरको पोइन्टमा के पढाएको थिएँ कि कुनै पनि भेक्टरलाई हामीले प्यारेलली जहाँ पनि सिफ्ट गर्न सक्छौँ कि नै भन। यसरी प्यारललीको मतलब के कि म्याग्निच्युड र डाइरेक्सनलाई सेम राखेर यसलाई प्यारलली यहाँ छ भने यसरी नै तिमीले जहाँ पनि राख्न सक्छौ कि नै भन। तर कन्डिसन के हुनुपर्छ? म्याग्निच्युड र डाइरेक्सन सेम हुनुपर्छ। ल, पढाएको थिएँ कि नै भन त? हेलो हेलो, ल सुन अब है, च्याटमा लेख्नु पर्यो भने। ल, आज चाहिँ हेडिङ बनाऊ। आज म तिमीहरूलाई तीनवटा ल पढाउँछु, ट्रायङ्गल ल, प्यारलेलोग्राम ल र पोलिगोनल ल। ध्यान दिएर सुन्नु है त, कपीमा लेख्यो भने बुझ्दैनौ, ठिक छ? यो बरु पिडिएफ चाहिन्छ भने पछि सरले है त हालिदिनुहुन्छ है त। ध्यान दिएर सुन्नु, एकदम सिम्पल छ। म तिमीलाई फिल यदि आएन भने अनि मलाई भन्नु है त, ठिक छ? तिमीलाई फिल आउँछ है त, तिमीलाई फिल आउँछ। ध्यान दिएर सुन। सुन, सबभन्दा पहिलो कुरा सुन, हेडिङ चाहिँ म के बनाउँछु भन्दाखेरि ग्राफिकल मेथड है। सुन, अहिलेसम्म तिमीले पढ्या मात्र छौ, तर तिमीलाई अब चाहिँ फिल आउँछ र फिल आउनै पर्छ है त। म हेडिङ चाहिँ के बनाउँछु यहाँबाट सुन, ग्राफिकल मेथड अथवा म चाहिँ के लेख्छु, जियोमेट्रिकल मेथड। के म लेख्छु मलाई भन तिमीहरू, जियोमेट्रिकल मेथड। जियोमेट्रिकल के मलाई भन, मेथड अफ के को एडिसन मलाई भन, अफ भेक्टरको एडिसन भनेर। के को एडिसन मलाई भन तिमीहरू, भेक्टरको एडिसन, ठिक छ। यसको मतलब सुन कि यो ग्राफिकल मेथड अथवा ज्योमेट्रिकल मेथडमा हामीले के बनाउँछौँ, ग्राफ बनाउँछौँ। के बनाउँछौँ मलाई भन, ग्राफ बनाउँछौँ, ठिक छ। त्यसो भए तिमीहरू सबैजना के मलाई भन कि यो ग्राफ बनाउनुको मतलब है त, यो ग्राफ बनाउनु अथवा ज्योमेट्री बनाउनुको मतलब सिम्पली हामीले के डायग्रामलाई ड्र गर्छौँ कि नै भन त। मतलब हामीले यहाँबाट के भन्छौँ कि यो हामीले ज्योमेट्रिकल अथवा ग्राफिकल मेथडमा हामीले स्पेसली गर्छौँ के भन त, डायग्रामलाई ड्र गर्छौँ। डायग्रामलाई हामी के गर्छौँ मलाई भन, ड्र गर्छौँ है त, ठिक छ। ल अब सुन, त्यसो भए यो ग्राफिकल मेथड अथवा ज्योमेट्रिकल मेथड अफ भेक्टरको एडिसनमा हामीले स्पेसली तीनवटा ल पढ्छौँ। कतिवटा ल पढ्छौँ भन, तीनवटा ल, ठिक छ। सबभन्दा पहिला एक नम्बरमा म चाहिँ हेडिङ बनाउँछु कुन ल मलाई भन तिमीहरू, ट्रायङ्गल ल भनेर। कुन ल भन त तिमीहरू सबजना, ट्रायङ्गल ल भनेर। 2 नम्बरमा म चाहिँ हेडिङ चाहिँ के बनाउँछु, प्यारेलेलोग्राम ल। कुन ल मलाई भन तिमीहरू, प्यारेलेलोग्राम ल, ठिक छ। र 3 नम्बरमा म चाहिँ हेडिङ चाहिँ के बनाउँछु, सी नम्बरमा पोलिगोनल ल। सी नम्बरमा म चाहिँ हेडिङ चाहिँ के बनाउँछु, पोलिगोनल ल है त। ल तिमीहरू अब सबैजना भन, ध्यान दिएर मलाई भन कि यो ट्रायङ्गल लमा हामीले के जस्तो ज्योमेट्री बनाउँछौँ मलाई भन त सबैजना। ट्रायङ्गल लमा हामीले के जस्तो ज्योमेट्री बनाउँछौँ मलाई भन, ट्रायङ्गल जस्तो। के जस्तो भन, ट्रायङ्गल जस्तो। त्यसो भए भन, प्यारलेलोग्राममा हामीले के जस्तो ज्योमेट्री बनाउँछौँ मलाई भन, प्यारलेलोग्राम जस्तो। के जस्तो भन, प्यारलेलोग्राम जस्तो। त्यसो भए तिमीहरू सबजना भन कि रेक्ट्याङ्गल र प्यारलेलोग्राममा के फरक हुन्छ है, रेक्ट्याङ्गल र प्यारलेलोग्राममा के फरक हुन्छ? हामीले सबजनाले के भन्छ हेर कि हेर रेक्ट्याङ्गलको है त, हामीलाई थाहा छ रेक्ट्याङ्गल होस् अथवा प्यारलेलोग्राम होस् अथवा स्क्वायर होस्, अपोजिट साइड हमेसा के हुन्छ, बराबर है त। तिनटैमा रेक्ट्याङ्गल, प्यारलेलोग्राम, स्क्वायर सबैमा अपोजिट साइड हमेसा के हुन्छ, बराबर। म सुरुदेखि भनिरहेको छु, कपी र पेन बन्द गरेर सुन्नु मात्र है त, ठिक छ। यो छाप्न कुनै जरुरी छैन, बुझिहाल्यो भने जतिचोटि पनि छाप्न सक्छु आफैले पनि है त। ध्यान दिएर सुन्नु। ल त्यसो भए सुन, हामीलाई थाहा छ रेक्ट्याङ्गल र प्यारलेलोग्राममा के फरक छ। हामीलाई थाहा छ रेक्ट्याङ्गलको हरेक एङ्गल 90 डिग्री हुन्छ, तर प्यारलेलोग्रामको हुन्छ त हुँदैन, ठिक छ। तर सिमिलारिटी के हुन्छ कि रेक्ट्याङ्गल होस् अथवा प्यारलेलोग्राम होस्, अपोजिट साइड हमेसा के हुन्छ, बराबर, र अथवा स्क्वायर होस्। ल त्यसो भए तिमीहरू सुन, अब मलाई भन कि अब पोलिगोनल लमा, ल मलाई भन त सबभन्दा पहिला पोलिगोन भनेको कतिवटा साइड भएको ज्योमेट्रीलाई भन्छ, मोर देन कति भन सबजना, मोर देन कति, मोर देन 4। ल एकजना सबिन कार्की महानुभावले भन्नुभयो मोर देन 4। ल अर्को तिमीहरू पनि भन, पोलिगोनल ल, पोलिगोन भनेको कतिवटा साइड भएको ज्योमेट्रीलाई भन्छ, मोर देन 4, 4 फोरै लेखिरहेको छौ होइन, मोर देन 3 4 होइन, मोर देन 2, दुईटा साइडभन्दा बढी साइड भएको, अब 1 होइन बे, दुईटा साइडभन्दा बढी साइड भएको हरेक ज्योमेट्री हाम्रो के हो, पोलिगोन। त्यसो भए मलाई भन यो ट्रायङ्गल पनि के हो, एउटा पोलिगोन, प्यारलेलोग्राम पनि के हो, एउटा पोलिगोन। र तीनवटा र चारवटाको लागि यो बनाउँछौँ र योभन्दा बढीको लागि यो बनाउँछौँ, ठिक छ।
ल सुन, त्यसो भए हामीले यसरी पनि बनाउँछौँ, यो पनि पोलिगोन हो, ठिक छ। त्यसो भए हामीले तिमीहरू अर्ग्यानिक केमिस्ट्रीमा पढ्छौ, यो बेन्जिन जस्तो, यो बेन्जिन होइन, यसरी है त डबल बन्डको रिङ बनायो भने यो बेन्जिन हुन्छ। तर हेर, केमिस्ट्री यति लफडावाला सब्जेक्ट छ, हेर तिमीले यहाँ एउटा डबल बन्ड थपिदिन्छौ भने यो के भइदिन्छ? अल्किन। अझै एउटा थपिदिन्छौ भने यो के भइदिन्छ? अल्काइन, ठिक छ, हो कि नै भन? मतलब एउटा बन्ड बढाइदियो भने केमिकल र फिजिकल सबै प्रपर्टी चेन्ज हुन्छ कि नै भन? तर फिजिक्स कति सजिलो छ, 5वटा 6 साइड छ भने पेन्टागन र 6वटा छ भने हेक्जागन, है त। ल सुन, त्यसो भए अब एउटा कुरा के कुरा सुन तिमीहरू कि यो तिनटै जुन ल छ नि, यो ट्रायङ्गल ल होस् अथवा प्यारलेलोग्राम ल होस् अथवा पोलिगोनल ल होस्, यो तिनटै ल भनेको दुईटा भेक्टरलाई जोड्नेवाला ल हो, ठिक छ। तिनटै ल भनेको दुईटा भेक्टरलाई जोड्नेवाला ल हो। त्यसो भए एउटा कुरा सुन कि यो तिनटै लले भन्न खोजेको कुरा सेमै हो के? तिनटै लले भन्न खोजेको कुरा के हो? सेमै हो। फेरि एकचोटि भनिरहेको छु, तिमीहरू अहिले केही पनि नलेख्नु है, यसको पिडिएफ म हाल्दिनँ भन्छु, ध्यान दिएर सुन प्लिज है त। ल मतलब यो तिनटै लले भन्न खोजेको कुरा सेमै हो के, सेमै हो है त। ल अब सुन, अब म त्यसो भए सुरुवात गर्छु, हेडिङ बनाउँछु एक नम्बरमा ट्रायङ्गल लबाट है त। ल एक नम्बरमा म चाहिँ हेडिङ चाहिँ के बनाउँछु? ट्रायङ्गल लबाट। केबाट मलाई भन? ट्रायङ्गल लबाट। ल ट्रायङ्गल ल। त्यसो भए सुन, ट्रायङ्गल लले हामीलाई के भन्छ? ध्यान दिएर सुन, एकदम सिम्पल छ कि, एकदम सिम्पल छ, बुझ्यौ? कुनै गाह्रो कुरा छैन, एकदम सिम्पल छ। ल सुन, हेर हामीलाई थाहा छ यो ट्रायङ्गल ल, प्यारलेलोग्राम ल र पोलिगोनल ल भनेको दुईटा भेक्टरलाई जोड्ने ल, ठिक छ। दुईटा भेक्टरलाई के गर्ने वाला? जोड्ने, एड गर्ने वाला ल हो। त्यसो भए मानौँ कि हामीसँग दुईटा भेक्टर छ है त। कतिवटा भेक्टर छ हामीसँग? दुईटा भेक्टर। एउटा मानौँ यतातिर हामीसँग यो ए भन्ने भेक्टर छ। के भन्ने भेक्टर छ मलाई भन? मानौँ यो हाम्रो ए भन्ने भेक्टर छ। अर्को हामीसँग ठ्याक्कै यतातिर मानौँ हामीसँग एउटा बी भन्ने भेक्टर छ र यो बी भन्ने जुन भेक्टर छ त्यो ए भेक्टरको डाइरेक्सनबाट है, यसरी हेर, ए भेक्टरको डाइरेक्सनबाट कति एङ्गल माथि छ? मानौँ न थिटा एङ्गल। कति एङ्गल माथि छ मलाई भन? थिटा एङ्गल मानौँ, ठिक छ। त्यसो भए सुन, मैले तिमीहरूलाई हिजै पढाएको थिएँ एउटा कुरा है त, हिजै एउटा कुरा पढाएको थिएँ। हेर अघि पनि भनेको थिएँ कि है त, हिजो 2 नम्बरको पोइन्टमा के पढाएको थिएँ हामीले? कुनै पनि भेक्टरलाई हामीले प्यारलली जहाँ पनि सिफ्ट गर्न सक्छौँ, जहाँ पनि सिफ्ट गर्न सक्छौँ, ठिक छ। त्यसो भए सुन, यसको मतलब के? प्यारलली सिफ्ट गर्नुको सिम्पल मिनिङ के कि तिमीले बी भेक्टरलाई यसरी नै उठाएर ए भेक्टरको हरेक पोइन्टमा र ए भेक्टरलाई यसरी नै उठाएर बी भेक्टरको हरेक पोइन्टमा हामीले सिफ्ट गर्न मिल्छ कि मिल्दैन भन प्यारलली। तर कन्डिसन के हुनुपर्छ? म्याग्निच्युड र डाइरेक्सन सेम हुनुपर्छ, ठिक छ। ल अब सुन, त्यसो भए ट्रायङ्गल लले तिमीलाई एक लाइनमा के भन्छ सुन है त। ट्रायङ्गल लले तिमीलाई एक लाइनमा के भन्छ कि तपाईँ एउटा भेक्टरको, हेर डेफिनेसन घोक्नु र फिल गरेर बुझ्नु दुईटा फरक कुरा हो, बुझ्यौ? त्यही भएर म डेफिनेसन सेफिनेसनको कुरा गर्दैन, तिमीलाई बुझाउने कोसिस गर्छु। सुन, ट्रायङ्गल लले के भन्छ तिमीलाई एक लाइनमा कि तपाईँ एउटा भेक्टरको टेललाई उठाएर अर्को भेक्टरको के माथि राख्नु? हेडमाथि। हामीसँग दुईटा अप्सन छ, तिमीले जे गर्दा पनि कुरा त्यही हो। हामीसँग दुईटा अप्सन छ कि त तिमीले ए भेक्टरको टेललाई उठाएर बी भेक्टरको हेडमा राख्न सक्छौ अथवा बी भेक्टरको टेललाई उठाएर तिमीले ए भेक्टरको हेडमाथि राख्न सक्छौ कि नै भन। तिमीले जे गरे पनि कुरा सेमै हो, ठिक छ। ल त्यसो भए हेर, हामीले यहाँबाट के भन्छौँ, तिमीले एउटा भेक्टरको हेडमाथि अर्को भेक्टरको टेल जोडिरहेछौ कि नै भन त। त्यही भएर यो ट्रायङ्गल ल अफ एडिसनलाई हामीले कुन एडिसन पनि भन्छौँ मलाई भन त? Head to tail addition. कुन एडिसन मलाई भन तिमीहरू? Head to tail addition, ठिक छ, हेड टु टेल एडिसन है त। ल अब सुन है त, अब सुन, अब हामीले के गर्यौँ है त, अब हामीले के गर्यौँ हेर कि यो हाम्रो ए भन्ने भेक्टर है त, यो हाम्रो ए भन्ने भेक्टर, यसको हेडमा चाहिँ हामीले कुन भेक्टर जोड्यौँ? बी भन्ने भेक्टर। कुन भेक्टर मलाई भन त तिमीहरू? बी भन्ने भेक्टर, ठिक छ। ल त्यसो भएर यसलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि यसलाई म एम मानिदिन्छु, यसलाई म एन भनिदिन्छु र यसलाई मान म ओ भनिदिन्छु। तिमीहरूलाई म एउटा कुरा सोध्छु अब, ल मलाई तिमीहरू सबैजना भन कि क्लकवाइज र एन्टी क्लकवाइज भनेको डाइरेक्सन हो कि होइन? ए सबैजना च्याटमा लेख त, क्लकवाइज र एन्टी क्लकवाइज भनेको डाइरेक्सन हो कि होइन भन। होइन बाबु रे, होइन होइन होइन, डाइरेक्सन होइन के, क्लकवाइज र एन्टी क्लकवाइज डाइरेक्सन होइन, एउटा अर्डर हो। के हो? एउटा अर्डर हो।
हेर, डाइरेक्सन हामीले एउटा भेक्टरको लागि लिन्छौँ, तर अर्डर भनेको धेरैवटा भेक्टरको लागि लिन्छौँ। ध्यान दिएर सुन, त्यही भएर भन्छु, सुन सुन। मानौँ म एउटा है त एउटा बाटो बनाउँछु, यसरी बनाउँछु, ठिक छ, यसरी बनाउँछु। म चाहिँ तिमीहरूलाई के भन्छु, यसलाई चाहिँ म भनिदिन्छु मान ए, ठिक छ, यसरी मानौँ न, यसलाई चाहिँ म के भनिदिन्छु ए, यसलाई भनिदिन्छु बी, यसलाई सी, यसलाई डी र यसलाई ई भनिदिन्छु, ठिक छ। र म एउटा कुरा इमेजिन कन्सिडर के मान गरिदिन्छु भन्दाखेरि सुन कि एउटा पार्टिकल मान तिम्रो क्लकवाइज अर्डरमा घुमिरहेछ। कुन अर्डरमा भन त मलाई? क्लकवाइज अर्डरमा घुमिरहेछ, ठिक छ। मैले यो कुरा कन्सिडर गरिदिएँ र यसमा म भन्छु त्यसो भए अब मलाई भने एउटा पार्टिकल एबाट कहाँ गयो? बीमा। त्यसपछि बीबाट सीमा नगएर यो सीबाट उल्टै बीमा फर्क्यो के, ठिक छ। फेरि चाहिँ यो पार्टिकल सीबाट कहाँ गयो? डीमा। त्यसपछि डीबाट ईमा नगइकन फेरि उल्टा ईबाट डीमा गयो, ठिक छ। र त्यसपछि फेरि मलाई भन ईबाट कहाँ आयो? एमा। त्यसो भए सुन, यता हेर, तिमीहरू सबजना भन कि पार्टिकलको हाम्रो है त पार्टिकल हाम्रो क्लकवाइज अर्डरमा घुमिरहेछ भने यता यसरी हेर है सबजना है, सुन है त, नियम इन्स्टिच्युटमा गएर सुन, यता हेर, मलाई एउटा कुरा के भन कि एउटा पार्टिकल यदि हाम्रो क्लकवाइज अर्डरमा घुमिरहेछ भने तिमी पनि मान एबाट बीमा गयो भने यो हाम्रो सेमै अर्डर भयो कि नै भन त? यो हाम्रो कुन अर्डर नै भयो? सेमै अर्डर। तर मलाई भन कि तिमी बीबाट सीमा गएको भए यो फेरि सेम अर्डर हुन्थ्यो, तर मलाई भन सीबाट बीमा आयो भने यो सेम अर्डर भयो कि अपोजिट अर्डर भन मलाई? कुन अर्डर भयो ए भन सबैजना? Opposite order. फेरि हेर, फेरि तिमी सीदेखि डीमा गयो भने यो सेमै अर्डर भयो कि भएन? सेमै अर्डर भयो कि भएन? ठिक छ। तर मलाई भन फेरि डीबाट ईमा गएको भए यो कुन अर्डर हुन्थ्यो? सेमै अर्डर। तर तिमी डीबाट ईमा गयो भने यो सेम अर्डर कि अपोजिट अर्डर भन? अपोजिट अर्डर, ठिक छ। र फेरि हेर, ईबाट एमै गयो भने यो कुन अर्डर भन त? सेमै अर्डर। ल यो सेम अर्डर र अपोजिट अर्डर बुझ्यौ तिमीहरूले? हेलो हेलो, ओ मेरा प्यारा देशवासीहरू, बुझ्यौ होइन? ल यो कुरा बुझ्यौ भने अब सुन, अर्डर हामीले के को लागि लिन्छौँ? हेर, डाइरेक्सन एउटा भेक्टरको लागि, अर्डर एउटा भन्दा बढी भेक्टरको लागि, ठिक छ। ल सुन, ध्यान दिएर सुन्छौ भने बुझ्छौ कि बाबुले, यति सिम्पल तरिकाले म भन्छु तिमीलाई। ल अब सुन है, अर्डर बुझेनौ? हेर हामीले के भन्छौँ, यसरी हेर न, यता हेर, ध्यान दिएर सुन्दै सुन्दैनौ तिमीहरू, यता हेर के एउटा पार्टिकल क्लकवाइज अर्डरमा घुमिरहेछ भने तिमी एबाट बीमै गयो भने यो सेमै अर्डरमा भयो कि नै? यो पनि त क्लकवाइज अर्डर भयो कि भएन? हो कि होइन? तर तिमी सीबाट उल्टा बीमा आयो भने यो एन्टी क्लकवाइज अपोजिट अर्डर भयो कि भएन भन, हो कि नै? फेरि सीबाट डीमा आयो भने सेमै क्लकवाइज अर्डर। र फेरि हेर, ईबाट डीमा गयो भने यो यतातिर यो एन्टी क्लक यानि कि अपोजिट अर्डर भयो कि भएन? अब यसमा कुनै कुरा बुझ्नुपर्ने त्यस्तो कुरा छ त यार? छैन। ल यो कुरा बुझ्यौ भने अब सुन मेरो कुरा, ठिक छ। अब सुन, म यसलाई मेटिदिन्छु। अब सुन, त्यसो भए ट्रायङ्गल लले हामीलाई एक लाइनमा एउटा कुरा के भन्छ, ध्यान दिएर सुन कि दुईटा भेक्टरलाई है, कतिवटा भेक्टरलाई मलाई भन, दुईटा भेक्टरलाई तपाईँ हेड टु टेल गरेर सेम अर्डरमा है त, दुईटा भेक्टरलाई तपाईँ हेड टु टेल गरेर सेम अर्डरमा जोडिसकेपछि ट्रायङ्गल लले के भन्छ सुन कि दुईटा भेक्टरलाई तपाईँ हेड टु टेल गरेर सेम अर्डरमा जोडिसकेपछि अबको थर्ड साइड जसको कारणले गर्दा यो स्ट्रक्चर हाम्रो एउटा कम्प्लिट एउटा ट्रायङ्गल बन्छ, त्यसैले हामीलाई के दिन्छ? रिजल्टेन्ट। तर कुन अर्डरमा भन? सेम अर्डरमा है त, यसरी सेमै अर्डरमा कि अपोजिट अर्डरमा भन त मलाई, कुन अर्डरमा? सेम अर्डरमा कि अपोजिट अर्डरमा? Opposite order. र अपोजिट अर्डरको मतलब मलाई भन, यहाँबाट अपोजिट अर्डरको मतलब मलाई भन, ओबाट एमतिर कि एमबाट ओतिर? हेर न तिमी है त, यहाँबाट एमबाट एनमा गयो, एनबाट फेरि ओमा गयो र ओबाट फेरि तिमी एममै आइहाल्यो भने एउटा सेमै अर्डर भयो कि एन्टी क्लकवाइज अर्डर भन त, हो कि होइन? तर हामीलाई थाहा छ रिजल्टेन्ट कुन अर्डरमा हुनुपर्छ, सेम अर्डर कि अपोजिट अर्डर भन, कुन अर्डर, सेम कि अपोजिट? हामीले के भन्छौँ? Opposite order. र अपोजिट अर्डर भनेको चाहिँ हाम्रो कुन हुन्छ भन है, अपोजिट अर्डर चाहिँ हाम्रो कुन हुन्छ भन त सबैजना, ठिक छ। ओबाट एमतिर कि एमबाट ओतिर भन त? एमबाट ओतिर। यानि कि यसले चाहिँ हामीलाई के दिन्छ भन? रिजल्टेन्ट। यसले चाहिँ हामीलाई के दिन्छ मलाई भन? रिजल्टेन्ट। ल यति कुरा बुझ्यौ? एक लाइनमा फेरि भन्छु, ध्यान दिएर सुन। ट्रायङ्गल लले हामीलाई एक लाइनमा एउटा कुरा के भन्छ, दुईटा भेक्टरलाई हेड टु टेल गरेर सेम अर्डरमा जोडिसकेपछि, सेम अर्डरमा जोडिसकेपछि अबको थर्ड साइड जसको कारणले गर्दा यो स्ट्रक्चर हाम्रो कम्प्लिट एउटा ट्रायंगल बन्छ, त्यसैले हामीलाई के दिन्छ? रिजल्टेन्ट। तर कुन अर्डरमा? सेम अर्डरमा कि अपोजिट अर्डरमा भन? कुन अर्डरमा? सेम कि अपोजिट? अपोजिट अर्डरमा। एक लाइनमा कुरा क्लियर छ, ठिक छ। ल यति कुरा बुझ्यौ भने अब सुन है त, अब सुन फेरि हेर, तिमीहरू भन्छौ कि सर सेम अर्डरमा किन भएन, अपोजिटै अर्डरमा किन भयो? अब अपोजिटै अर्डरमा किन भयो यो कुरा अहिले म तिमीलाई एकछिनमा भन्छु ट्रायंगल लमा, ठिक छ। ट्रायंगल लमा तिमीलाई फिल हुन्छ है त। ल सुन, त्यसो भए एउटा कुरा मलाई भन, यो एङ्गल थिटा छ भने है त, यो एङ्गल यदि थिटा छ भने मलाई भन यो एङ्गल पनि कति हुन्छ भन त सबैजना, यो एङ्गल पनि कति हुन्छ? यो एङ्गल थिटा हुँदैन है, यो एङ्गल थिटा हुँदैन है, थिटा हुँदैन, कहाँ हुन्छ थिटा? यो थिटा भनेको ए भेक्टर, यता हेर है, ए भेक्टर र बी भेक्टरको बिचको एङ्गल हो कि होइन? तर मलाई भन यो त ए भेक्टर हो, तर के यो बी भेक्टर हो त? होइन। त्यसो भए थिटा भन्दा फरक हुन्छ, त्यही भएर यसलाई म के मानिदिन्छु? अल्फा। के मानिदिन्छु म? अल्फा। थिटा चाहिँ हुँदैन, थिटा यो एङ्गल हुन्छ, यो ए यतातिर छ नि त, यो ए र यो बी बिचको यो एङ्गल चाहिँ थिटा हो कि, यो एङ्गल थिटा हो है त। ल यति कुरा क्लियर छ कि नै भन त? ल त्यसो भए म एउटा डायग्राम दिन्छु, यहाँबाट मलाई भन रिजल्टेन्ट कसले दिन्छ, ट्रायङ्गलको कुन साइडले? ल ध्यान दिएर हेर त है त, म दुईटा फिगर दिन्छु है त तिमीहरूलाई, यसमा होइन अर्कोमा दिन्छु। ल यतापट्टि म चाहिँ तिमीहरूलाई यहाँबाट के भन्छु भन्दाखेरि सुन है, यसरी एउटा यो भयो, अर्को चाहिँ यो भयो, ठिक छ, अर्को यो भयो। ल सुन, यहाँबाट म एउटा काम चाहिँ के गर्छु भन्दाखेरि यसलाई म भनिदिन्छु एम एन, ठिक छ, र यसलाई म ओ मानिदिन्छु, यसलाई पनि म एम एन र यसलाई म ओ मानिदिन्छु। र म तिमीहरूलाई यहाँबाट एउटा कुरा के भन्छु कि मानौँ है त, मानौँ, ल सुन, म एउटा कुरा के मानिदिन्छु भन्दाखेरि यसलाई म ए भन्ने भेक्टर भन्छु, यसलाई म बी भन्ने भेक्टर भन्छु र यसलाई म सी भन्ने भेक्टर भन्छु भने तिमीहरू मलाई भन रिजल्टेन्ट कसले दिन्छ यहाँ यो फर्स्ट फिगरमा भन है, सबजना भन रिजल्टेन्ट कसले दिन्छ? ओ घोकन्ते पार्टीहरू, के कलेजमा पढाएको छौ सीले भने के हमेसा सीले नै रिजल्टेन्ट दिन्छ त यार? दिँदैन। कलेजको कुरा बिर्सिहाल, म अहिले जे कुरा पढाएँ त्यति कुरा याद राख। मैले के पढाएको छु तिमीलाई कि दुईटा भेक्टरलाई हेर, ए भेक्टर र सी भेक्टरलाई हामीले हेड टु टेल गरेर सेम अर्डरमा जोडेका छौँ कि नै भन। त्यसो भए अब थर्ड साइडले के दिन्छ हामीलाई? रिजल्टेन्ट। तर कुन अर्डरमा? यसरी सेम अर्डरमा कि अपोजिट अर्डरमा भन त? हामीले कुन अर्डरमा भन्छौँ? अपोजिट अर्डरमा, ठिक छ। ल अब सुन, यो फिगरमा हेर, यतातिर म भन्छु है त, सुन है, यसरी यो हाम्रो ए भन्ने भेक्टर, यो हाम्रो बी भन्ने भेक्टर, यो हाम्रो सी भन्ने भेक्टर। ल यहाँ तिमीहरू मलाई भन रिजल्टेन्ट कसले दिन्छ? सबैजना भन कसले? ए भेक्टरले। एकदम सही कुरा, गुड। हेर फेरि सी भन्दैछ, हेर न यो, ओए घोकेको कुरा काम लाग्दैन कि ए भेक्टरले। हेर यहाँ चाहिँ हामीले बी र सीलाई हामीले हेड टु टेल गरेर सेम अर्डरमा जोडेका छौँ कि नै भन। अनि यो थर्ड साइडले हामीलाई के दिन्छ? रिजल्टेन्ट। तर कुन अर्डरमा? सेम कि अपोजिट? अपोजिट। यानि कि यो ए भेक्टरले यहाँ के दिन्छ? रिजल्टेन्ट। र यहाँ चाहिँ कसले रिजल्टेन्ट दिन्छ मलाई भन? बी भेक्टरले। ल कुरा बुझ्यौ कि नै भन, ठिक छ। त्यसो भए अब हेर है त, त्यसो भए अब हामीले यहाँबाट के भन्छौँ कि यो रिजल्टेन्टको म्याग्निच्युड कसले दिन्छ भन त? त्यही कुरालाई म फेरि यहाँ लेख्छु। हाम्रो रिजल्टेन्टको म्याग्निच्युड कसले दिन्छ भन त? ट्रायङ्गलको कुन साइडको लेन्थले भन त? लेन्थ अफ के मलाई भन? Third side of triangle, ट्रायङ्गलको third साइडले, third side of triangle, ठिक छ, थर्ड साइड अफ ट्रायङ्गल। तर कुन अर्डरमा हुनु पर्यो त्यो third side? Which is in कुन अर्डर भन त? सेम अर्डर कि opposite order? Which is in के मलाई भन? Opposite order. Which is in के भन? Opposite order. अब एउटा कुरा सुन कि हामीलाई सबजनालाई थाहा छ हेर कि रिजल्टेन्टको कुरा हामी कति बेला गर्छौँ भन त? जति बेला हामी दुईटा भेक्टरलाई जोड्छौँ, दुईटा भेक्टरलाई के गरेपछि रिजल्टेन्टको कुरा गर्छौँ भन त? जोडेपछि। यसो भए हेर तिमीहरू सबैजना मलाई भन कि 3 केजी आलु र प्लस 2 केजी आलु मिलेर के 5 केजी प्याज हुन्छ त यार? 3 केजी आलु प्लस 2 केजी आलु मिलेर 5 केजी के प्याज हुन्छ? हुँदैन। 5 केजी आलु नै हुन्छ। यसको मतलब मलाई भन कि दुईटा भेक्टरलाई जोडेपछि के रिजल्ट हाम्रो स्केलर आउँछ त यार? भेक्टरै आउँछ कि आउँदैन? र यदि यो रिजल्टेन्ट भेक्टर हो भने के रिजल्टेन्टसँग खालि म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन? भन, हुन्छ कि हुँदैन है? हुन्छ कि नै भन त सबैजना। ल सुन, त्यसो भए हामीलाई थाहा छ यो त म्याग्निच्युड भयो रिजल्टेन्टको। त्यसो भए रिजल्टेन्टको डाइरेक्सन यसरी भन्न मिल्छ कि नै भन। एक्जाम्पल हेर, हामीले भन्न सक्छौँ कि नै कि हाम्रो रिजल्टेन्ट ए भेक्टरको डाइरेक्सनबाट, के को डाइरेक्सनबाट? ए भेक्टरको डाइरेक्सनबाट कति एङ्गल माथि भन त? अल्फा एङ्गल माथि छ भन्न मिल्छ कि मिल्दैन? हो कि नै? जस्तै मान न कि यो मेन रोड हो, यता सुन है ध्यान दिएर, म तिमीलाई भन्छु कि यो मान मेन रोड हो र तर तिम्रो घर जाने बाटो मान चाहिँ यतातिर छ भने तिमीलाई म डाइरेक्सन सोध्छु भने के भन्छौ कि सर तपाईँ पहिला यो है त एउटा चोकमा मानौँ यो एम भन्ने चोकमा आएर त्यहाँबाट मेन रोडबाट ठ्याक्कै तपाईँ 30 डिग्रीको लेफ्टतिरको टर्न लिनु होला र त्यो बाटो सिधै आउनु होला, मेरो घरै पुग्नुहुन्छ भन्छौ कि नै भन। मतलब यो अल्फाले ए भेक्टरको रेस्पेक्टमा, के को रेस्पेक्टमा? ए भेक्टरको रेस्पेक्टमा रिजल्टेन्टको डाइरेक्सन दिन्छ कि नै भन। हेर बीले पनि हामीले भन्न सक्छौँ, तर बीले नभनौँ, यसले अल्फाले मात्र भनौँ, ए भेक्टरको रेस्पेक्टमा मात्र भनौँ। ल यति कुरा तिमीहरू बुझ्यौ, यानि कि रिजल्टेन्टको डाइरेक्सन कसले दिन्छ? अल्फाले, विथ रेस्पेक्ट टु कुन भेक्टर मलाई भन? ए भन्ने भेक्टर। कुन भेक्टर मलाई भन? ए भन्ने भेक्टर। ल यो थियो हाम्रो कुन ल मलाई भन तिमीहरू? ट्रायङ्गल ल। कुन ल? ट्रायङ्गल ल। यति कुरा क्लियर छ भन सबैजना। हेलो हेलो हेलो, बुझ्यौ? ल राम्रोसँग हेर है, अहिले कपीमा केही पनि नलेख, हेर्छौ भने बुझ्छौ कि सिम्पल कुरा छ यार, कुनै खासै केही छैन है त, बुझ्छौ। र यही सब कुरा बुझ्दैनौ त्यही भएर त फिजिक्स गाह्रो लाग्न थाल्छ। हेर यही सब कुरा हो क्या, यो ट्रायङ्गल तिमीलाई पुरा फिजिक्समा काम लाग्छ, प्यारलेलोग्राम पनि काम लाग्छ। ल सुन अब है त, ल हुन्छ फिल। अहिले त यो ट्रायङ्गलमा खासै फिल हुँदैन क्या तिमीलाई, तिमीलाई प्यारलेलोग्राममा फिल हुन्छ। सुन ल, यो राम्रोसँग सुन है त, प्यारलेलोग्राममा है त बी नम्बरमा म चाहिँ हेडिङ बनाउँछु प्यारलेलोग्राम ल भनेर, प्यारलेलोग्राम ल भनेर। ल सुन, प्यारलेलोग्राम ल। त्यसो भएर हामीलाई थाहा छ प्यारलेलोग्राम लले पनि हाम्रो के कुरा भन्छ भन्दाखेरि सुन, मानव हामीसँग दुईटा भेक्टर छ। कतिवटा भेक्टर भन? दुईटा भेक्टर। म तिमीलाई के भन्छु कि मानव हामीसँग एउटा यो ए भन्ने भेक्टर छ र अर्को मानव हामीसँग बी भन्ने भेक्टर छ। बी भन्ने भेक्टर यतातिर ए भेक्टरको डाइरेक्सनबाट है त, ए भेक्टरको डाइरेक्सनबाट कति एङ्गल माथि छ मानव? थिटा। मानव कति एङ्गल छ? थिटा। यहाँ पनि हामीले थिटा लिएका थियौँ हैन, थिटा, ठिक छ। कति एङ्गल माथि छ? थिटा। त्यसो भए हेर प्यारलेलोग्राम लले अब एक लाइनमा तिमीलाई के भन्छ हेर कि दुईटा भेक्टरलाई तपाईँ टेल टु टेल जोड्नुहोस्। कहाँ जोड्नुहोस्? फेरि हामीलाई थाहा छ भेक्टरलाई प्यारलली उठाएर यसरी जहाँ पनि हामीले सिफ्ट गर्न सक्छौँ, यसलाई पनि यसरी नै उठाएर जहाँ पनि सिफ्ट गर्न सक्छौँ। त्यसो भए प्यारलेलोग्राम लले तिमीलाई के भन्छ हेर कि तपाईँ एउटा भेक्टरको टेललाई, पुच्छरलाई उठाएर अर्को भेक्टरको टेलमाथि जोड्नुहोस्। त्यसो भए प्यारलेलोग्राममा हामीले एउटा भेक्टरको टेलमाथि अर्को भेक्टरको टेल जोड्छौँ, त्यही भएर यो प्यारलेलोग्राम ललाई हामीले एडिसनलाई कुन एडिसन पनि भन्छौँ? टेल टु टेल एडिसन। कुन एडिसन मलाई भन त तिमीहरू? टेल टु टेल एडिसन। ठिक छ। ल अब सुन, अब सुन, अब हामीले यहाँबाट सबजनाले के भन्छौँ, ध्यान दिएर सुन है त, इम्पोर्टेन्ट छ। अब हामीले के भन्छौँ, यतातिर यो चाहिँ हाम्रो के हो मलाई भन? ए भन्ने भेक्टर। यसको टेलमाथि हामीले कुन भेक्टर जोडेका छौँ मलाई भन? बी भन्ने भेक्टर। ठिक छ। अब तिमीहरू भन यो दुईटाको बिचको एङ्गल अब यो थिटा हुन्छ कि हुँदैन? एकदम हुन्छ है त। ठिक छ, किनकि यो थिटा भनेको ए भेक्टर र बी भेक्टर बिचको एङ्गल हो कि होइन? ठिक हुन्छ, तर म अहिले थिटा लेख्दिनँ, मान्छु यसरी। सुन ल, एक लाइनमा अब तिमीहरू एउटा कुरा सुन कि प्यारलेलोग्राम लले अब हामीलाई के भन्छ हेर कि दुईटा भेक्टरलाई टेल टु टेल जोडिसकेपछि रिजल्टेन्ट हाम्रो यही दुईटा भेक्टरको बिचतिरबाट जान्छ। यो कुरा याद राख्नु ल। हामीले के भन्छौँ, प्यारलेलोग्राम लले के भन्छ, दुईटा भेक्टरलाई टेल टु टेल जोडिसकेपछि रिजल्टेन्ट हाम्रो यही दुईटा भेक्टरको कहाँबाट जान्छ भन? बिचतिरबाट, बिचतिरबाट जहाँबाट पनि जान सक्छ। ठिक छ। फेरि तिमीहरू भन्छौ कि सर बिचतिरबाट भन्नुहुन्छ, ठ्याक्कै बिचैबाट कति बेला जान्छ? एक्जाम्पल सुन, म एउटा काम के गर्छु कि एउटा एम मास भएको पार्टिकलमाथि एकजना मान्छेले मानौँ है त। एकजना मान्छेले मानव यताबाट 5 न्युटनको फोर्स र अर्को मान्छेले मानव यताबाट 5 न्युटनको फोर्स लगायो भने यो पार्टिकल कहाँबाट जान्छ भन? ए सबैजना भन, यो पार्टिकल हाम्रो कहाँबाट जान्छ है त? हामीले के भन्छौँ कि दुईटै र कमन सेन्सवाला कुरा छ, यदि दुईटै हाम्रो 5 न्युटन छ, कति न्युटन छ मलाई भन, दुईटै यदि हाम्रो 5 न्युटन छ भने रिजल्टेन्ट हाम्रो यो दुईटाको ठ्याक्कै कहाँबाट जान्छ भन त? ठ्याक्कै बिचबाट। एकदम सही कुरा। यानि कि हामी के बुझ्यौँ कि रिजल्टेन्ट खासमा हाम्रो दुईटा भेक्टरको ठ्याक्कै बिचबाट कति बेला जान्छ भन त? जति बेला दुईटा भेक्टरको के बराबर हुन्छ? म्याग्निच्युड। के बराबर हुन्छ भन? म्याग्निच्युड। तर म तिमीलाई के भन्छु कि मान माथिबाट 5 न्युटन मात्र लागिरहेछ र तलबाट एउटा मान्छेले मान 15 न्युटनको फोर्स लगाइदियो भने के रिजल्टेन्ट बिचबाट जान्छ भन? जाँदैन। अब रिजल्टेन्ट कतातिर सिफ्ट हुन्छ भन? जसले बढी फोर्सले तान्छ रिजल्टेन्ट हाम्रो त्यतैतिर सिफ्ट हुन्छ कि नै? हल्का तलतिर सिफ्ट हुन्छ कि नै भन त? ए हो कि नै भन? तर तिमीहरू सबैजना मलाई भन कि यो 5 न्युटन र 15 न्युटनको ठाउँमा जतिसुकै फोर्स भए पनि के यो पार्टिकल कहिले पनि यो तलबाट यतातिरबाट जान्छ त यार भन? मतलब यो दुईटाको बिचभन्दा बाहिरबाट कहिले पनि जान्छ भन? भन भन, जाँदैन। ठिक छ। मतलब हामीले के भन्छ मेरा कि दुईटा भेक्टरलाई है त टेल टु टेल जोड दियौँ भने रिजल्टेन्ट कहाँबाट जान्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ भन त? यो दुईटा भेक्टरको म्याग्निच्युडमा। ठिक छ। यदि म्याग्निच्युड बराबर छ भने रिजल्टेन्ट दुईटाको ठ्याक्कै बिचबाट जान्छ र कम र बढी छ भने कम मतलब चाहिँ बढीतिरबाट जान्छ। त्यति हो कि नै कुरा? तर मलाई भने के पार्टिकल कहिले पनि यताबाट जान्छ त यार? जाँदैन। कुरा बुझ्यौ कि नै भन त? यो कुरा घोकिहाल, यो एकदम सिम्पल कुरा हो, हामी सबजनाले बुझ्छौँ, तर यही हो कन्सेप्ट। के बुझ्यौ? तिमीहरूलाई फिजिक्स गाह्रो लाग्छ नि, यही हो कन्सेप्ट। ठिक छ। ल अब सुन त्यसो भए है त, त्यसो भए हामीले यहाँबाट के भन्छौँ कि यहाँ त हामीलाई म्याग्निच्युड थाहा थियो कि एकचोटि 5 र 5 न्युटन भयो भने रिजल्टेन्ट बिचबाट र कम र बढी भयो भने बढीतिरबाट। तर तिमीहरू सबैजना भन कि हामीलाई यहाँ चाहिँ के ए र बीको म्याग्निच्युड थाहा छ? छैन। त्यही भएर हामी जेनरल वेमा के भन्छौँ कि दुईटा भेक्टरलाई टेल टु टेल जोडिसकेपछि रिजल्टेन्ट हाम्रो यही दुईटा भेक्टरको कहाँबाट जान्छ? बिचतिरबाट। कहाँबाट भन? बिचतिरबाट। त्यसो भए भन ठ्याक्कै बिचैबाट कति बेला जान्छ? जति बेला दुईटा भेक्टरको के बराबर हुन्छ? म्याग्निच्युड। ठिक छ। त्यसो भए मान न रिजल्टेन्ट कहीँबाट गयो, मानौँ रिजल्टेन्ट यो दुईटाको कहीँबाट गयो। ठिक छ। यसरी मानौँ रिजल्टेन्ट हाम्रो यो दुईटा भेक्टरको कहीँबाट गयो। ठिक छ। त्यसो भए अब सुन है त, त्यसो भए अब सुन कि अब हामी के भन्छौँ, यो हाम्रो के हो मलाई भन? रिजल्टेन्ट। यो हाम्रो के हो मलाई भन? रिजल्टेन्ट। अब सुन, यदि तिमीले यो स्ट्रक्चरलाई अब यदि यसरी कम्प्लिट गरिदिने हो भने यो स्ट्रक्चर चाहिँ हाम्रो के बन्न जान्छ मलाई भन त तिमीहरू? एउटा प्यारलेलोग्राम। के बन्न जान्छ मलाई भन? प्यारलेलोग्राम। यसलाई म एम भनिदिन्छु, यसलाई एन, यसलाई ओ र यसलाई पी भनिदिन्छु। यो एउटा के बन्न गयो? एउटा प्यारलेलोग्राम। र यो यदि प्यारलेलोग्राम हो भने यो रिजल्टेन्ट हाम्रो प्यारलेलोग्रामको के हुन गयो? एउटा डायगोनल। के हुन गयो? डायगोनल। त्यसो भए तिमीहरू सबैजना मलाई भन के प्यारलेलोग्राममा एउटा मात्र डायगोनल हुन्छ त यार? हुँदैन। कतिवटा डायगोनल हुन्छ मलाई भन? दुईटा डायगोनल। त्यसो भए भन के यो एनपी वाला डायगोनल, के यो एनपी वाला डायगोनल के हाम्रो डायगोनल होइन? त्यसो भए भन के यो एनपी वाला डायगोनलले रिजल्टेन्ट दिन्छ भन? दिँदैन। त्यसो भए कुन वाला डायगोनलले रिजल्टेन्ट दिन्छ मलाई भन त? कसले दिन्छ? त्यो वाला डायगोनल। गाली साली नगर है त, सुन, कुन वाला डायगोनलले रिजल्टेन्ट दिन्छ मलाई भन? त्यो वाला डायगोनल जुन कहाँबाट सुरु भएको हुन्छ मलाई भन? दुईटा भेक्टरको कमन पुच्छरबाट। कहाँबाट भन? पुच्छरबाट। ए यति कुरा बुझ्यौ तिमीहरू? ठिक छ है, यति कुरा क्लियर छ भन त? मतलब प्यारलेलोग्राम लले सिम्पली एक लाइनमा के भन्छ तिमीलाई कि दुईटा भेक्टरलाई टेल टु टेल जोडिसकेपछि रिजल्टेन्ट हाम्रो दुईटा भेक्टरकै बिचतिरबाट जान्छ र कहाँबाट जान्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ? यो दुईटा भेक्टरको म्याग्निच्युडमा। यदि म्याग्निच्युड बराबर छ भने ठ्याक्कै बिचबाट रिजल्टेन्ट जान्छ, तर कम र बढी छ भने बढीतिरबाट जान्छ। त्यसपछि यदि हामीले यो स्ट्रक्चरलाई कम्प्लिट गरिदिने हो भने यो स्ट्रक्चर के बन्न जान्छ हाम्रो एउटा मलाई भन त? के बन्न जान्छ हाम्रो एउटा भन त? प्यारलेलोग्राम। र यो रिजल्टेन्ट हाम्रो प्यारलेलोग्रामको के हुन जान्छ? एउटा डायगोनल। तर कुन वाला डायगोनल? जुन कहाँबाट सुरु हुन्छ? दुईटा भेक्टरको कमन पुच्छरबाट, टेलबाट। ठिक छ। ल अब सुन है त, अब सुन, अब हामीलाई एउटा कुरा के कुरा थाहा छ हेर है त, हामीलाई एउटा कुरा के कुरा थाहा छ कि रेक्ट्याङ्गल होस् अथवा प्यारलेलोग्राम होस् अथवा स्क्वायर होस्, अपोजिट साइड हमेसा बराबर हुन्छ कि नै भन। यसको मतलब तिमीहरू मलाई भन कि यो एमपी भनेको बी वाला भेक्टर हो भने तिमीहरू सबजना मलाई भन के यो हाम्रो एनओ भनेको यो बी वाला भेक्टर होइन, यो पनि हाम्रो कुन वाला भेक्टर हो भन त? बी वाला भेक्टर। कुन वाला भेक्टर मलाई भन? बी वाला भेक्टर। त्यसो भए म एउटा काम गर्छु, अब सुन तिमीहरू सुन, म एउटा काम गर्छु, आफ्नो हातले माथिको यति पोर्सनलाई छोप दिन्छु र मैले तिमीहरूलाई भर्खरै ट्रायङ्गल लमा के पढाएको थिएँ मलाई त्यति भन त तिमीहरू सबजना कि एउटा भेक्टर चाहिँ हाम्रो है, एउटा भेक्टर चाहिँ हाम्रो एमबाट एनमा गयो, अर्को भेक्टर हाम्रो एनबाट ओमा गयो भने अबको थर्ड साइड जसको कारणले गर्दा यो स्ट्रक्चर हाम्रो एउटा कम्प्लिट एउटा ट्रायङ्गल बन्छ, त्यसैले रिजल्टेन्ट दिन्छ कि दिँदैन? तर कुन अर्डरमा? सेम अर्डरमा ओबाट एमतिर कि अपोजिट अर्डरमा भन त? कुन अर्डरमा? अपोजिट अर्डरमा हो कि होइन? मतलब यो हाम्रो पुराको पुरा हाम्रो ट्रायङ्गल ल हो कि होइन? हो कि नै भन? ठिक छ। त्यसो भए हामीले यहाँबाट के भन्छौँ कि खासमा यो प्यारलेलोग्राम ल भनेको के को एक्सटेन्सन हो? ट्रायङ्गल लकै। के को एक्सटेन्सन हो मलाई भन त? ट्रायङ्गल लकै। ठिक छ है त। ल त्यसो भए यहाँबाट यति कुरा चाहिँ बुझ्यौ तिमीहरू, ठिक छ। ल त्यसो भए अब सुन, म एक दुई लाइनमा यतापट्टि लेख्छु। हामीले सबभन्दा पहिला मलाई भन त कि रिजल्टेन्टको हामीले म्याग्निच्युड हामीले कति लेख्छौँ भन त? रिजल्टेन्टको म्याग्निच्युड कसले दिन्छ भन त है त? लेन्थ अफ डायगोनलले। लेन्थ अफ कसले मलाई भन? डायगोनलले। लेन्थ अफ कसले? डायगोनलले। तर कुन अर्डरमा? मतलब चाहिँ लेन्थ, तर कुन वाला डायगोनल भन त? लेन्थ अफ डायगोनल जुन कहाँबाट सुरु हुन्छ? Which starts from दुईटा भेक्टरको कहाँबाट भन त? कमन टेलबाट। अब फेरि तिमीहरू भन के हाम्रो रिजल्टेन्टसँग खालि म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन? भन भन, डाइरेक्सन पनि हुन्छ। त्यसो भए हामीलाई थाहा छ हेर कि यो ए भेक्टर र बी भेक्टरको बिचको टोटल एङ्गल थिटा छ भने त्यसलाई म डिभाइड गरिदिन्छु। के गरिदिन्छु? डिभाइड गरिदिन्छु। यताको एङ्गललाई चाहिँ म अल्फा मानिदिन्छु र यताकोलाई बिटा। त्यसो भए हामीले देखाउन सक्छौँ कि नै भन त? हामीले भन्न सक्छौँ कि नै कि हाम्रो रिजल्टेन्ट ए भेक्टरको डाइरेक्सनबाट कति एङ्गल माथि भन त? कति एङ्गल माथि मलाई भन त? अल्फा एङ्गल माथि छ। र बी भेक्टरबाट कति एङ्गल तल मलाई भन त? बिटा एङ्गल तल छ कि छैन? मतलब अल्फाले ए भेक्टरको रेस्पेक्टमा र बिटाले बी भेक्टरको रेस्पेक्टमा हाम्रो के को डाइरेक्सन दिन्छ मलाई भन त? रिजल्टेन्टको। के को भन? रिजल्टेन्टको। त्यसो भए हामीले लेख्न सक्छौँ कि नै कि रिजल्टेन्टको डाइरेक्सन अल्फाले दिन्छ with respect to A vector र बिटाले पनि त दिन्छ, बिटाले with respect to B vector. ए हो कि नै भन? त्यसो भए अर्को एउटा लास्ट पोइन्ट मलाई भन कि हामीलाई थाहा छ यो प्यारलेलोग्राम ल भनेको के को एक्सटेन्सन हो? ट्रायङ्गलकै। मलाई भन न कि हामीले के भन्न सक्छौँ कि एउटा ट्रायङ्गललाई, यो एउटा ट्रायङ्गल हो र यसैलाई तिमीले यसरी एक्सटेन्ड गरेर प्यारलेलोग्राम पनि बनाउन सक्छौ कि नै भन त? हो कि होइन? मतलब यो ट्रायङ्गल ल जुन, मतलब यो पोली, मतलब चाहिँ प्यारलेलोग्राम ल जुन छ त्यो खासमा के को एक्सटेन्सन हो? ट्रायङ्गल लकै। ठिक छ। मतलब हामीले यहाँबाट के लेख्छौँ हेर, it is the extension of, it is the के मलाई भन? एक्सटेन्सन अफ कुन ल भन त तिमीहरू सबजना? ट्रायङ्गल ल। कुन ल भन? ट्रायङ्गल ल है त। कुन ल भन? ट्रायङ्गल ल। ल यति कुरा क्लियर छ मलाई भन त, बुझ्यौ कि नै तिमीहरू? ठिक छ। ल एकचोटि सर म भनिदिन्छु है त तिमीहरूलाई कि ट्रायङ्गल लले के भन्छ हामीलाई है त। ट्रायङ्गल लले हामीलाई के भन्छ हेर, ट्रायङ्गल लले हामीलाई के भन्छ हेर कि दुईटा भेक्टरलाई है त, ट्रायङ्गल लले के भन्छ हामीलाई? दुईटा भेक्टरलाई हेड टु टेल गरेर सेम अर्डरमा जोडिसकेपछि अबको थर्ड साइड जसको कारणले गर्दा यो स्ट्रक्चर कम्प्लिट एउटा ट्रायङ्गल बन्छ, त्यसैले हामीले के दिन्छ? रिजल्टेन्ट। तर कुन अर्डरमा? सेम कि अपोजिट? अपोजिट अर्डरमा। यो ट्रायङ्गल ल भयो। प्यारलेलोग्राम लले के भन्छ हेर, दुईटा भेक्टरलाई टेल टु टेल जोडिसकेपछि रिजल्टेन्ट हाम्रो यही दुईटा भेक्टरकै कहाँबाट जान्छ? बिचतिरबाट। र ठ्याक्कै बिचबाट कति बेला जान्छ? जति बेला म्याग्निच्युड बराबर हुन्छ रिजल्टेन्ट ठ्याक्कै बिचबाट जान्छ र यदि कम र बढी छ भने रिजल्टेन्ट कहाँबाट? बढीतिरबाट। र यो मैले तिमीलाई पढाउने बेलामा फिल होस् तिमीलाई, त्यही भएर मैले फोर्सको एक्जाम्पल लिएको छु। तर हरेक दुईटा भेक्टरको लागि सेम यही कन्सेप्ट, यदि म्याग्निच्युड बराबर छ भने रिजल्टेन्ट ठ्याक्कै बिचबाट र कम र बढी छ भने बढीतिरबाट। हरेक भेक्टर, हरेक दुईटा सेम भेक्टर फेरि है त, दुईटा सेम भेक्टरको लागि दुईटा फोर्स है कि त दुईटा एक्सेलरेसन है कि त दुईटा टर्क नै, बुझ्यौ? ठिक छ। र त्यसपछि स्ट्रक्चरलाई कम्प्लिट गर्छ भने स्ट्रक्चर हाम्रो कम्प्लिट एउटा प्यारलेलोग्राम बन्छ र यो रिजल्टेन्ट प्यारलेलोग्रामको एउटा डायगोनल हुन जान्छ। तर कुन वाला डायगोनल? जुन कहाँबाट सुरु हुन्छ? दुईटा भेक्टरको कमन टेलबाट।
र हामीलाई थाहा छ यो प्यारलेलोग्राम पनि हाम्रो के को एक्सटेन्सन हो? ट्रायङ्गल ल के। अब एउटा कुरा सुन है, म अघि भनेको थिएँ नि कि हाम्रो ट्रायङ्गल लमा यो रिजल्टेन्ट अपोजिटै अर्डरमा किन हुन्छ। ल सुन, हामीलाई थाहा छ कि यो प्यारलेलोग्राममा यो पनि त हाम्रो ट्रायङ्गलै ल हो कि होइन? ल तिमीहरू सबैजना भन कि एकजना, यो एउटा भेक्टर, यो अर्को भेक्टर, एकजना मान्छेले यसलाई सुन न, यसलाई चाहिँ म के मानिदिन्छु, म एउटा एम मास भएको एउटा पार्टिकल यसलाई मानिदिन्छु भने तिमीहरू सबैजना भन कि एउटा मान्छेले यसलाई यतातिर तानिरहेछ, अर्को मान्छेले यसलाई यतातिर माथितिर तानिरहेछ भने हेर न, एकजना मान्छेले यसलाई यतातिर तानिरहेछ, अर्को मान्छेले यसलाई माथितिर तानिरहेछ भने के यो पार्टिकल हाम्रो एमबाट ओतिर नगइकन कि एम भन्दा टाढा जान्छ त यार? भन, के यो हाम्रो है त ओबाट एमतिर जान्छ, यतातिर यसको डाइरेक्सन हुन्छ भन? यो त कमन सेन्सवाला कुरा हो नि त। ए बुझिरहेको छौ कि नै तिमीहरू? बुझ्यौ नि कुरा? ट्रायङ्गल लको अनुसारले रिजल्टेन्ट किन चाहिँ अपोजिट अर्डरमा हुन्छ फिल आयो कि नै भन त तिमीहरूलाई? बुझ्यौ नि होइन? ल गुड, ल गुड, ठिक छ त्यसो भए। ल एउटा कुरा सुन है, यो पोलिगोनल ल खासै हामीलाई चाहिँदैन, खासै हामीलाई चाहिँदैन। यो ट्रायङ्गल र प्यारलेलोग्राम लबाटै सबै क्वेसन सोल्भ हुन्छ र पोलिगोनल ल खासमा होइन, यही दुइटाको यो ट्रायङ्गल लको एक्सटेन्सन हो कि, बुझ्यौ? त्यो पढाउनु पर्छ कि अब म तिमीहरूलाई क्वेसन गरौँ भन त? यो दुइटा बुझिसक्यो भने त्यो पनि त बुझिसक्यो, त्यो पनि कुरा उही हो। क्वेसन है त। ल क्वेसनबाट अझ तिमीलाई फिल हुन्छ। ल एमबिबिएसको इन्ट्रान्समा है त, अब बेसिक त मैले लगभग सबै कुरा भने त एकदम तिमीलाई फिल आउने गरी त भने, अब क्वेसन गरौँ है त, अझै फिल आउँछ। ल क्वेसन लेख त। अब क्वेसन चाहिँ के लेख हेर, क्वेसन चाहिँ के लेख, टु फोर्सेस, क्वेसन चाहिँ के लेख, two forces F1 and F2, F1 and के मलाई भन F2 are acting on a particle, are के मलाई भन acting on a particle, acting on a particle। म तिमीहरूलाई एउटा फर्मेटमा एक लाइनले सबै कुरा पढाउँछु क्या, तिमीहरू नआत्तिनु, बुझ्यौ? र म तिमीहरूलाई अहिले जति कुरा पढाइदिन्छु नि त्यति तिमीले बुझिहाल्यौ र यतिको नोट भयो भने यसपछि तिमीलाई कहीँ पनि केही पढ्नु पर्दैन, यो कुरा याद राख्नु है त। अब प्र्याक्टिकल प्यारलेलोग्रामको प्र्याक्टिकल लाइफमा युज हुँदैन? एकदम हुन्छ नि, किन हुँदैन? एकदम हुन्छ नि। यो भनेको हामीलाई यो ट्रायङ्गल र प्यारलेलोग्रामलाई जे हामी फिल गर्छौँ त्यही पढिरहेछौँ, बुझ्यौ? ल भन त एउटा कुरा। ल यहाँ मैले एउटा ढुङ्गा बाँधिदिएँ, यो ढुङ्गालाई मैले दुईटा डोरीले बाँधिदिएँ, ठिक छ। एकजना मान्छेले मान यतातिर 10 न्युटनको फोर्सले तानिरहेछ, अर्को मान्छेले यतातिरबाट मानौँ 10 न्युटनको फोर्सले तानिरहेछ भने यो कहाँबाट जान्छ भन त? यो दुईटाको ठ्याक्कै बिचबाट। बिचबाट किन गयो? किनकि यो दुईटाको रिजल्टेन्ट बिचबाट जान्छ, जान्छ कि जाँदैन? र यही स्ट्रक्चरलाई कम्प्लिट गरिदिन्छ भने यो प्यारलेलोग्राम बन्छ कि बन्दैन भन? यो फिल हो, मतलब चाहिँ यो रियल लाइफ भयो कि भएन? हामी गर्छौँ कि नै यस्तो? म त गाउँमा गयो भने गर्छु है त, त्यस्तै पऱ्यो भने, दम देखाउनु पऱ्यो भने। ल सुन, ल क्वेसन गरौँ न, अझै फिल आउँछ। फिजिक्स पढेपछि फिल भएन भने त्यो त पढेर काम छैन। ल सुन, on a particle have resultant, have के मलाई भन, रिजल्टेन्ट अल्सो कति? F1, ठिक छ। र which is perpendicular, which is के मलाई भन, perpendicular to force, perpendicular to force F1, to force कति मलाई भन, F1, perpendicular to force F1। Then find the force F2। हेर तिम्रो इन्ट्रान्समा क्वेसन यति मात्र सोध्छ कि F2 कति हुन्छ त्यो निकाल। तर म एउटा कुरा यहाँ थपिदिन्छु कि F1 र F2 को बिचको एङ्गल पनि निकाल तिमी कति हुन्छ है त। F2 and angle between, म यहाँ थपिदिन्छु angle between F1 and F2, F1 and F2 will be, ल will be। ल चारवटा म अप्सन दिन्छु तिमीहरूलाई। ल सबभन्दा पहिलो अप्सनमा दिन्छु √2 F1, त्यसपछि म भन्छु √2 F1, त्यसपछि भन्छु म √3 F1, र त्यसपछि म भन्छु √3 F1। र यसको साइडमा एङ्गल पनि दिन्छु, एङ्गल पनि सोधेको छ 120 डिग्री। त्यसपछि हेर म दिन्छु तिमीलाई कति 135 डिग्री, यसपछि साइडमा 120 डिग्री र कति 135 डिग्री। ल अन्डर रुट 2 F1, अब दुईटा छ अन्डर रुट 2 F1, कुन वाला हुन्छ? एङ्गल पनि त सोधेको छ। भन के हुन्छ? राधेश्याम चौरसिया त होइनौ नि। ल सुन है त, म हमेसा तिमीलाई एउटा कुरा के भन्छु, ए भनिरहेको छु होइन, म्याक्सिमम ठिकै छ छोडिदिउँ। हेर म जति पढाउँछु नि त्योभन्दा बाहेक म कहिले क्वेसन सोध्दिनँ क्या, बुझ्यौ? म जे पढाउँछु म त्यही मात्र सोध्छु, अरू केही सोध्दिनँ। पहिला म तिमीलाई ल ए भनिरहेको छु होइन, ठिक छ ठिक छ, मतलब एन्सर ठिक छ कि छैन त्यो भनिरहेको छु, तिमीहरूले भनेको ठिक छ। ल म गर्छु होइन, मैले तिमीलाई के पढाएँ जे पढाएँ त्यति मात्र है त। ल सुन ध्यान दिएर, सबभन्दा पहिलो कुरा त क्वेसन म तिमीलाई बुझाउँछु। क्वेसनले तिमीलाई के भनेको छ कि एउटा पार्टिकलमाथि दुईटा फोर्स लागिरहेछ। सुन है, दुईटा फोर्स। एक्जाम्पलको लागि म यो F1 लाई कति मानिदिन्छु, 4 न्युटन, जति पनि हुनसक्छ 4 न्युटन, र F2 लाई म कति मानिदिन्छु, 6 न्युटन। यो दुईटा फोर्स एउटा पार्टिकलमाथि लागिरहेछ, ठिक छ। र यो दुईटाको हाम्रो रिजल्टेन्ट पनि कति नै छ, F1 जति नै, मतलब कति भन त 4 न्युटन। र यो जुन रिजल्टेन्ट छ यो F1, यो फर्स्ट फोर्ससँग के पनि छ मलाई भन, परपेन्डिकुलर पनि, के पनि छ मलाई भन त, परपेन्डिकुलर पनि। त्यसो भए F2 वाला फोर्स कति हुन्छ? क्वेसन यति हो। त्यसो भए F2 वाला फोर्स कति हुन्छ? क्वेसन बुझ्यौ तिमीहरू? हेलो हेलो, ए बुझ्यौ कि नै भन, च्याटमा लेख, च्याटमा, कामै त्यही छ। बुझ्यौ होइन सबजना? ल बुझ्यौ होइन? ल बुझ्यौ, ठिक छ। यसको मतलब हेर न, यसरी के तिमीलाई भन्छ कि 4 न्युटन र 6 न्युटन यो दुईटा फोर्स एउटा पार्टिकलमाथि लागिरहेछ, यो F1 हो, यो F2 हो, ठिक छ। यो दुईटाको रिजल्टेन्ट पनि के पनि मलाई भन, रिजल्टेन्ट पनि तिम्रो F1 जति नै छ, कति नै, 4 न्युटन जति छ। र यो रिजल्टेन्ट जुन छ नि यो फर्स्ट फोर्ससँग के पनि छ, परपेन्डिकुलर पनि छ। त्यसो भए मलाई भन यो F2 वाला फोर्स कति हुन्छ र यो F1 र F2 को बिचको एङ्गल पनि कति हुन्छ त्यो भनेको छ। ल ठिक छ। ल अब हामीले दुईटा ल पढेका छौँ, ट्रायङ्गल ल पनि प्यारलेलोग्राम ल पनि, है त, ठिक छ। ल अब सुन, पहिला ट्रायङ्गल लबाट गरौँ है त। ल सुन, क्वेसन एकचोटि हेरिहाल त सबजना, ठिक छ। ल अब सोल्भ गरौँ पहिला ट्रायङ्गल लबाट। ट्रायङ्गल लबाट सोल्भ गर्दाखेरि हेर, हामीलाई F1 र F2 त फोर्स भनेको छ, तर F1 र F2 को डाइरेक्सन भनेको छैन, ठिक छ। F1 र F2 कतातिर लागिरहेछ हामीलाई थाहा छैन, तर हामीलाई एउटा कुरा थाहा छ कि एक्जाम्पलको लागि मानिहालौँ कि यो F1 भन्ने फोर्स मान यतातिर मान्न मिल्छ कि मिल्दैन भन, मैले मानिसकेँ, ठिक छ। यो हाम्रो के हो मलाई भन, F1 वाला फोर्स। तर अब सुन न, मलाई F2 थाहा छैन, हामीलाई F2 थाहा छैन कि कतातिर हुन्छ, तर हामीलाई थाहा छ रिजल्टेन्ट F1 सँग के छ, परपेन्डिकुलर। यसको मतलब रिजल्टेन्ट कि त माथितिर कि त तलतिर 90 डिग्रीमा, ठिक छ। ल सुन, त्यसो भए हामीले एउटा काम चाहिँ के गर्छौँ भन्दाखेरि है त, हामीले एउटा काम चाहिँ के गर्छौँ भन्दाखेरि सुन है त, हामीलाई F2 थाहा छैन, तर हामीलाई थाहा छ रिजल्टेन्ट चाहिँ F1 सँग के छ भन, परपेन्डिकुलर। यसको मतलब मानिहालौँ न, रिजल्टेन्ट कतातिर, माथितिर। रिजल्टेन्ट कतातिर मलाई भन, मानौँ माथितिर है त। ल यो चाहिँ हाम्रो के हो मलाई भन, रिजल्टेन्ट, ठिक छ। ल अब सुन, म एउटा काम के गर्छु, यसको नाम चाहिँ म राखिदिन्छु M, यसको नाम राखिदिन्छु म N, ठिक छ, र यसको नाम राखिदिन्छु म कति मलाई भन, O। र तिमीहरू अब सबैजना भन, ट्रायङ्गल लमा मैले तिमीलाई के पढाएको थिएँ कि हाम्रो रिजल्टेन्टको डाइरेक्सन M बाट O तिर हुनलाई F2 वाला फोर्स हाम्रो N बाट O तिर हुनु पर्यो कि O बाट N तिर, भन सबजना, भन, N बाट O तिर कि O बाट N तिर, भन भन, N बाट O तिर, एकदम सही कुरा हो। N बाट कतातिर मलाई भन त, O तिर, N बाट कतातिर मलाई भन, O तिर, यसरी यसरी हुनु पर्यो। अनि चाहिँ हामीले भन्न सक्छौँ है त, अनि चाहिँ हामीले भन्न सक्छौँ यो हाम्रो F2, अनि हामीले भन्न सक्छौँ कि F1 र F2 यो दुईटा भेक्टरलाई हेड टु टेल गरेर सेम अर्डरमा जोडिसकेपछि अबको यो थर्ड साइडले हामीलाई के दिन्छ मलाई भन त, रिजल्टेन्ट। तर कुन अर्डरमा, सेम अर्डरमा, यसरी सेम अर्डरमा कि अपोजिट अर्डरमा भन, अपोजिट अर्डरमा। यही पढाएको थिएँ कि एकछिन अगाडि भन त, ठिक छ। ल सुन है त, सुन, त्यसो भए अब एउटा कुरा सुन, हामीलाई सबजनालाई थाहा छ कि यो रिजल्ट्यान्टको म्याग्निच्युड पनि ठ्याक्कै के जति नै तिमीलाई दिएको छ, F1 जति नै। ठिक छ, मैले तिमीलाई अहिले केही पनि पढाएको छैन। ल भन त, यो हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल हो कि होइन? राइट एङ्गल ट्रायङ्गल हो भने पाइथागोरस थ्योरम लाग्छ कि लाग्दैन भन। र पाइथागोरस थ्योरमले के भन्छ मलाई भन त कि एच स्क्वायर बराबर कति? P square plus B square. त्यसो भए अब हेर, 90 डिग्रीको सामुन्नेको हाइपोटेनस यो कति हुन्छ मलाई भन, F2 को स्क्वायर। र यहाँ हेर, कुनै एउटालाई पर्पेन्डिकुलर र बेस मान्छौ भने यो पनि F1, यो पनि F1, यानि कि F1 को स्क्वायर प्लस कति भन, F1 को स्क्वायर। त्यसो भए यो F2 को स्क्वायर बराबर कतिवटा F1 को स्क्वायर? दुईटा F1 को स्क्वायर, यानि कि यो F2 बराबर कति हुन्छ मलाई भन, √2 F1। कति मलाई भन, √2 F1। F2 बराबर कति आयो मलाई भन, √2 F1। मतलब यो F2 को भ्यालु हाम्रो √2 F1 आयो। ठिक छ, अब एउटा कुरा हेर, यो त F2 को भ्यालु भयो, तर हामीलाई यो F1 र F2 को बिचको एङ्गल पनि निकाल्न भनेको छ कि नै भन सबजना। हेलो हेलो, ठिक छ। त्यसो भए भन, यो F1 र F2 को बिचको एङ्गल जुन छ हाम्रो, यो एङ्गल भनेको यो हाम्रो थिटा हो कि नै भन त सबैजना। F1 र F2 को बिचको यो एङ्गल हाम्रो थिटा हो कि नै भन, ए सबजना भन। हेलो हेलो, भन भन, F1 र F2 को बिचको एङ्गल यो थिटा हो कि नै भन न। अबे होइन होइन होइन, सुन हेर, F1 को डाइरेक्सन है त, हामीले के भन्छौँ हेर यहाँबाट कि F1 को डाइरेक्सन हाम्रो यतातिर छ कि नै भन। F1 को डाइरेक्सन हाम्रो यतातिर छ, यता हेर है सबजना, F1 को डाइरेक्सन यतातिर, F2 को डाइरेक्सन यतातिर छ भने F1 र F2 को बिचको एङ्गल यो थिटा हुन्छ कि यो 180 माइनस थिटा हुन्छ बाबुरे भन, के हुन्छ भन त, थिटा कि 180 डिग्री माइनस थिटा भन भन भन। F1 र F2 को बिचको एङ्गल थिटा कि 180 माइनस थिटा? हेर हामीले के भन्छौँ, यदि यो F2 को डाइरेक्सन तिम्रो यतातिर भएको भए, F1 को डाइरेक्सन यतातिर भएको भए त्यति बेला हामी के भन्थ्यौँ, F1 र F2 को बिचको एङ्गल थिटा हुन्छ। तर के F2 तलतिर छ कि माथितिर? त्यसो भए हेर, F1 को डाइरेक्सन यता हेर है, यता हेर, F1 को डाइरेक्सन यतातिर, F2 को डाइरेक्सन त माथितिर छ भने F1 र F2 को बिचको एङ्गल थिटा लिन्छ कि 180 माइनस थिटा? 180 माइनस थिटा हुन्छ कि नै भन। ल अब सुन, यहाँबाट तिमीहरूले देखिरहेको छौ, तिमीहरूलाई सबलाई म्याथमेटिक्स आउँछ। यहाँ हेर, यो पनि F1, यो पनि F1 र यो पनि F1 कै टर्ममा छ भने तिमी साइन कस ट्यान जे सुकै लगाऊ होइन, ट्यानै लगाउँदाखेरि ट्यान थिटा भनेको P by B, यो पनि F1 यो पनि F1, 1 आउँछ, ट्यान कतिको भ्यालु 1, 45 डिग्री हो कि नै भन। तिमीले जे युज गर्दा पनि भयो, यानि कि यो थिटा बराबर कति आयो मलाई भन, 45 डिग्री। कति डिग्री? 45 डिग्री। र यो 45 डिग्री भइहाल्यो भने मलाई भने यो कति हुन्छ, 180 डिग्री माइनस कति, 45, यानि कि यो कति हुन्छ मलाई भन, 135 डिग्री। यो हाम्रो कति हुन्छ मलाई भन त, 135 डिग्री। ठिक छ, कति हुन्छ भन, 135 डिग्री है त। ल यतिसम्म क्लियर छ भन त सबजना है, बुझ्यौ कि नै भन? 45 कसरी हुन्छ यो पनि भन्नुपर्छ। यहाँ हेर न, यो राइट एङ्गल ट्रायङ्गल हो, यो साइन थिटा यो कस थिटा जे सुकै युज गरेर ट्यान थिटा, ट्यान थिटा भनेको कति, पी बाई बी, यो पनि F1 यो पनि F1, काटेर कति 1, ट्यान कतिको भ्यालु 1 भयो कि नै भन त, 45 भयो कि नै? ल यो भयो हाम्रो ट्रायङ्गल लबाट। तर हामी सबैजनाले प्यारलेलोग्राम ल पनि त पढेका छौँ, पढेका छौँ कि नै भन त? ल सुन, अब सुन प्यारलेलोग्राम लबाट ध्यान दिएर सुन, एकदम सिम्पल छ। सुन, जति बेला तिमी क्वेसन प्यारलेलोग्राम लबाट सोल्भ गर्नु, तिमी सबभन्दा पहिला एउटा कार्टेसियन प्लेन बनाउनु। ठिक छ, कार्टेसियन प्लेन। ल भन, प्लेनको मतलब कतिवटा एक्सिस? दुईटा। स्पेसको मतलब तीनवटा, लाइनको मतलब एउटा। ठिक छ, त्यसो भए सबभन्दा पहिला एउटा हामी के बनाउँछौँ भन त, कार्टेसियन प्लेन। एउटा कार्टेसियन प्लेन। म जे जे भन्छु त्यति मात्र गर्नु है, हरेक क्वेसन सोल्भ हुन्छ तिम्रो। सुन, सबभन्दा पहिला एउटा के बनाउनु, कार्टेसियन प्लेन। अब यो कार्टेसियन प्लेनमा यदि तिमीलाई इस्ट वेस्ट नर्थ साउथ भनेको छ भने लेख्नु, ठिक छ। एक्स एक्सिस why axis भनेको छ क्वेसनमा भने लेख्नु, र केही पनि भनेको छैन भने है त तै पनि कार्टेसियन प्लेन बनाउनु, केही पनि भनेको छैन भने नलेख्नु, ठिक छ। तर तै पनि तिमीले के गर्नु, कार्टेसियन प्लेन बनाउनु। र जतिवटा तिमीलाई भेक्टर दिएको हुन्छ हरेक भेक्टरलाई कहाँबाट सुरु गर्नु, ओरिजिनबाट। कहाँबाट सुरु गर्नु, ओरिजिनबाट। सुनिरहेछौ नि होइन? ठिक छ। ल अब सुन, त्यसो भए र यहाँ पनि प्यारलेलोग्राम लको अनुसारले पनि त्यो क्वेसनको अनुसारले F1 F2 को त डाइरेक्सन कुनै भनेको छैन नि, इस्ट वेस्ट नर्थतिर कतैतिर भनेको छैन। त्यही भएर म मानिहाल्छु कि यो F1 को डाइरेक्सन मान यतातिर छ भनेर मानिहालौँ, F1 को डाइरेक्सन यतातिर छ भनेर मानिहालौँ। अब F2 हामीलाई थाहा छैन, तर हामीलाई के थाहा छ कि रिजल्टेन्ट हाम्रो F1 सँग के छ? पर्पेन्डिकुलर। यसको मतलब रिजल्टेन्ट कि त माथितिर कि त तलतिर। ल माथितिरै मानिहालौँ। ल मानौँ यो चाहिँ हाम्रो के हो? रिजल्टेन्ट। यो हाम्रो के हो? रिजल्टेन्ट। तिमीहरू सबजना एउटा कुरा मलाई भन, यो हाम्रो कुन क्वाड्रेन्ट हो मलाई भन? फर्स्ट क्वाड्रेन्ट। यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट, यो हाम्रो के मलाई भन? थर्ड क्वाड्रेन्ट, र यो हाम्रो फोर्थ क्वाड्रेन्ट। तिमीहरू सबजनालाई मैले भर्खरै एकछिन अगाडि पढाएको थिएँ। मलाई भन कि एकर्डिङ टु प्यारलेलोग्राम ल रिजल्टेन्ट दुईटा भेक्टरको कहाँबाट जान्छ? कहाँबाट जान्छ? दुईटा भेक्टरकै बिचतिरबाट हो कि होइन भन? बिचतिरबाट जहाँबाट पनि जान सक्छ, यदि म्याग्निट्युड बराबर छ भने ठ्याक्कै बिचबाट र कम र बढी छ भने बढीतिरबाट। त्यसो भए तिमीहरू सबजना भन कि यो रिजल्टेन्टलाई F1 र F2 को बिचतिर राख्नलाई F2 वाला फोर्स हाम्रो कुन क्वाड्रेन्टमा हुनुपर्छ? फर्स्ट क्वाड्रेन्ट कि सेकेन्ड क्वाड्रेन्ट? सोचेर भन, कुन क्वाड्रेन्टमा हुनुपर्छ मलाई भन त। ए सबजना भन, F2 वाला फोर्स चाहिँ हाम्रो कुन क्वाड्रेन्टमा हुनुपर्छ? ए भन सबैजना, कुन क्वाड्रेन्टमा भन त? सेकेन्ड क्वाड्रेन्ट। एकदम सही कुरा, गुड बाबा। ल सेकेन्ड क्वाड्रेन्टमा। अनि हामीले के भन्छौँ कि यो F2 वाला फोर्स चाहिँ हाम्रो खासमा कुन क्वाड्रेन्टमा हुनुपर्छ? सेकेन्ड क्वाड्रेन्टमा। र अब तिमीहरू सबैजना भन कि यो रिजल्टेन्ट हाम्रो F1 र F2 को बिचैतिर पर्यो कि परेन? र यही हामीले प्यारलेलोग्राम लमा पढाएको थियौँ कि नै भन, हो कि होइन? ठिक छ, ल सुन अब। र अब हामी भन्छौँ यहाँबाट, सुन है त, अब हामी भन्छौँ यहाँबाट यो स्ट्रक्चरलाई हामीले यसरी कम्प्लिट है त, यो स्ट्रक्चरलाई हामीले यसरी कम्प्लिट गरिदिने हो भने यो स्ट्रक्चर पनि हाम्रो के बन्न जान्छ एउटा भन त? प्यारलेलोग्राम। के बन्न जान्छ एउटा? प्यारलेलोग्राम। त्यसो भए यो एङ्गल कति? 90। यो एङ्गललाई म के भनिदिन्छु? थिटा। ठिक छ। त्यसो भए हेर, हामीलाई थाहा छ रिजल्टेन्टको पनि म्याग्निट्युड कति नै, क्वेसनले नै भनेको छ, रिजल्टेन्टको पनि म्याग्निट्युड कति नै? F1 जति नै छ। हामीलाई थाहा छ रेक्ट्याङ्गल होस् अथवा प्यारलेलोग्राम होस् अथवा स्क्वायर होस्, अपोजिट साइड हमेसा के हुन्छ? बराबर। यानि कि यो यदि हाम्रो F2 हो भने यो पनि कति नै हुन्छ मलाई भन? F2 नै। यो यदि F1 हो भने यो पनि कति नै हुन्छ हाम्रो? F1 नै। र यो एङ्गल पनि कति नै छ? 90 डिग्री। ल यहाँ भन कतिवटा राइट एङ्गल ट्रायङ्गल? दुईटा। कुनै एउटा राइट एङ्गल ट्रायङ्गल ल्याऊ, पाइथागोरस थ्योरम लगाऊ, फेरि F2 बराबर कति हुन्छ? √2 F1 नै। ठिक छ। ल अब सुन, अब त त्यो त हाम्रो आयो F2 बराबर √2 F1। ठिक छ। F2 बराबर कति आयो हाम्रो? F2 बराबर राइट एङ्गल ट्रायङ्गल युज गर्यो भने √2 F1। ठिक छ। अब हेर, एङ्गल पनि त हामीले निकाल्नु छ, छ कि छैन भन त? F1 र F2 को बिचको एङ्गल चाहियो कि चाहिएन? त्यसो भएर है त, त्यसो भएर F1 हाम्रो यतातिर छ, F2 हाम्रो यतातिर छ भने यो दुईटाको बिचको एङ्गल कति? हेर, हामीलाई थाहा छ यो एङ्गल कति छ? 90 डिग्री। ठिक छ। त्यसो भए यो थिटा निकाल्न सकिन्छ कि नै? अब तिमीहरू सबैजना आफै भन, F2 निकालिहाल्छ अथवा यसरी सुन न, यो tan theta भनेको यो है त, tan theta भनेको एङ्गलको सामुन्नेको यो पर्पेन्डिकुलर र यो बेस, यो पनि F1 यो पनि F1 काट्यो भने tan थीटाको भ्यालु कति? 1। tan कतिको भ्यालु 1 आउँछ भन त? 45 डिग्री। मतलब यो खासमा जुन थिटा छ हाम्रो त्यो कति रहेछ भन त? थिटा जुन छ हाम्रो यो खासमा कति रहेछ भन? 45 डिग्री। त्यसो भए म यहाँ 45 डिग्री लेख्छु भने तिमीहरू बुझ्छौ कि बुझ्दैनौ भन सबैजना? ठिक छ। त्यसो भए F1 र F2 को बिचको एङ्गल, टोटल एङ्गल कति मलाई भन त? 90 प्लस थिटा, 90 प्लस यो थिटा यानि कि 45। त्यसो भए हामी के भन्छौँ कि टोटल एङ्गल तिम्रो कति भन? F1 र F2 को बिचको 90 डिग्री प्लस 45 डिग्री। र 90 र 45 कति मलाई भन? 135 डिग्री। मतलब हेर, प्यारलेलोग्राम लबाट पनि आयो कि आएन भन सबैजना? ए बुझ्यौ कि नै सबैजना भन त? हेलो हेलो, बुझेनौ? ओइ बुझ्यौ कि नै? के बुझेनौ भन नि त, के बुझेनौ ल भन त, के बुझेनौ? प्यारलेलोग्राम लले भन्छ, त्यही त। सुन, ट्रायङ्गल लले भन्छ दुईटा भेक्टरलाई हेड टु टेल गरेर, हेर तिमीले ध्यान दिएर सुन्यौ भने बुझ्यो होला, सिम्पलै छ, अरू केही पनि छैन, मैले केही पनि गरेको छैन है। दुईटा भेक्टरलाई हेड टु टेल गरेर सेम अर्डरमा जोडिसकेपछि यसरी के दुईटा भेक्टरलाई हामीले है त, हामीले फिगर बनायौँ, हेड टु टेल गरेर यसरी सेम अर्डरमा जोडिसकेपछि रिजल्टेन्ट है त, यो पहिले दिएकै क्वेसनमा छ, रिजल्टेन्ट थर्ड साइडले दिन्छ अपोजिट अर्डरमा। ठिक छ। प्यारलेलोग्राम लको अनुसारले हामीले के भन्यौँ हेर है त, कि पहिला कार्टेसियन प्लेन बनाउनु, जतिवटा भेक्टर दिन्छ सबलाई ओरिजिनबाट सुरु गर्नु, ठिक छ। हामीले मानिहाल्यौँ F1 यतातिर छ, F2 हामीलाई थाहा छैन, तर हामीलाई थाहा छ रिजल्टेन्ट F1सँग पर्पेन्डिकुलर छ, यानि कि रिजल्टेन्ट हामीले यतातिर मानिहाल्यौँ, ठिक छ। हामीलाई प्यारलेलोग्रामको अनुसारले थाहा छ रिजल्टेन्ट दुईटा भेक्टरको बिचतिरैबाट जान्छ, त्यही भएर है त F1 र F2 को बिचमा यो रिजल्टेन्टलाई राख्नलाई F2 हाम्रो सेकेन्ड क्वाड्रेन्टमा हामीले राख्यौँ, ठिक छ। अब कसरी ल भन न, सेकेन्ड क्वाड्रेन्टमा तिमीले नराखेको भए, ल एक्जाम्पलको लागि मानौँ कि यो F2 तिमीले ल मान फर्स्टै क्वाड्रेन्टमा यसरी यो मान यदि F2 हो भने ल भन F1 र F2 यहाँ छ, रिजल्टेन्ट योभन्दा बाहिर कहिले पनि जान्छ। एकजना मान्छेले यताबाट अर्कोले यताबाट तान्यो भने के पार्टिकल यसरी माथि जान्छ त बे? हो कि नै भन ल। तिमीले ध्यान दिएर सुन्यौ भने मलाई लाग्छ बुझ्यौ होला है त। अब सुन्दै सुन्दैनौ, अब पुरै माइन्ड मेकअप बनाइसकेका छौ कि सरले जति बुझाउन खोजे पनि म बुझ्दै बुझ्दिनँ भने त्यसो भए त कुनै पनि मास्टरले बुझाउन सक्दैन तिमीलाई है। ल यतिसम्म क्लियर छ भन त मलाई सबैजना। ट्रायङ्गलले यो युज गरेको बेला बुझेनौ यो, त्यही भएर यसको एन्सर चाहिँ हाम्रो के हुन्छ भन त क्वेसनको, यसको एन्सर हुन्छ √2 F1 र F1 F2 को बिचको एङ्गल 135 डिग्री। ट्रायङ्गल वाला बुझेनौ? ल रेकर्डिङ म बन्द गर्छु, ठिक छ, र त्यसपछि तिमीहरूलाई एकचोटि अनम्युट गरिदिन्छु।
Recording stopped.
यो जुन सोल्युसन मैले गरेँ बुझ्यौ कि नै भन त तिमीहरूले?
पुरै राम्रो छ।
बुझ्यौ नि होइन?
राम्रो।
ल यो सुन ट्रायङ्गल, ल सुन है, ट्रायङ्गल र प्यारलेलोग्राम ल बुझ्यौ नि होइन सबैजना?
सुन्नुहोस् न।
ल यो दुईटा मेन बुझ्नुपर्ने कुरा यही दुईटा हो कि त्यो अरू क्वेसन त यसैको त एप्लिकेसन हो, यसैलाई युज गरेर हामीले गऱ्यौँ।